ज्यान दिन्छौँ, प्राण दिन्छौँ, नेपाली भाषा लिन्छौँ लिन्छौँ। जिउँदो जातिको जिउँदो भाषा, नेपाली हाम्रो मातृभाषा। नमस्कार, म डिके वाइबा। सम्पूर्ण नेपाली भाषी जनसमुदायलाई 34औँ भाषा मान्यता दिवसको हार्दिक बधाई अनि शुभकामना। नेपाली भाषालाई भारतीय संविधानको आठौँ अनुसूचीमा मान्यता दिनुपर्छ भनेर 36 वर्षको लामो भाषा आन्दोलनमा गुन्जिएको नारा हो यो। यो नारा लगाउँदै भाषा मान्यता आन्दोलनमा बाल, वृद्ध, वनिता अर्थात् सबै तब्काका नेपाली भाषीहरू होमिएका थिए। भारतको विभिन्न राज्यहरूमा नेपाली भाषा आन्दोलनको डढेलो सल्किएको थियो। फलस्वरूप 36 वर्षको लामो सङ्घर्षपछि 20 अगस्त 1992 का दिन नेपाली भाषाले भारतीय संविधानको आठौँ अनुसूचीमा मान्यता पायो। नेपाली भाषाले भारतीय संविधानमा मान्यता पाएको 33औँ वर्षपछि पनि संविधानकै कसम खाएर संविधानको रक्षा गर्छु भन्नेहरू नै आज संवैधानिक मान्यता प्राप्त नेपाली भाषालाई विदेशी भाषा भनिरहेका छन्, जुन अत्यन्तै खेदको कुरा हो र निन्दनीय पनि हो।